भयो। हेलो गाइस, मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ अब हामी फुटसल खेल्न भनेर आएको। हिजो फायरवर्क्स हेरेर आइयो, आज फेरि फुटसल खेल्न भनेर आएको। आज अलि टिम पनि अलि अपुग अपुग छ, अपुग भए पनि अब आज अब बिदाको समयलाई यसरी नै हो क्या सदुपयोग गर्ने। अब रुममा बसेर अब के गरेर बस्नु, सधैँ रुममा बस्यो त्यत्तिकै अब बस्नुभन्दा यत्तिकै रमाइलो गर्ने साथीभाइहरूसँग। अनि आज हामी चाहिँ यता फुटसल खेल्न आएको। खासै त्यस्तो राम्रो त खेल्न सकिन्न, तैपनि अलिकति स्वास्थ्यको लागि भए पनि एक हप्तामा एउटा चाहिँ अलिकति ठुलो एक्सर्साइज गरियो भने चाहिँ अलिकति स्वास्थ्यलाई पनि राम्रो हुन्छ। पहिला पहिला चाहिँ म चाहिँ भलिबल खेल्न भनेर जान्थेँ, तर हाम्रो कम्पनीमा चाहिँ फुटबलको पारखीहरू चाहिँ ज्यादा भएको हिसाबले चाहिँ आजभोलि भलिबललाई बाई बाई गरियो। अनि आजभोलि चाहिँ फुटबल खेल्न आउँछौँ हामी चाहिँ कम्पनीमा। हामी अब आजभोलि 9-10 जना छौँ, 9-10 जना होइन 16-17 जनै छौँ। अनि त्यो भएपछि फुटबलै खेल्न आउन सजिलो भयो कि। अनि सबैले फुटबल पनि सबैले फुटबल जान्ने रहेछ। अनि त्यो भएर आजभोलि भलिबलतिरको दाईहरूले पनि फोन गरिराख्नुहुन्छ, मिस you दाईहरू। अब म चाहिँ आजभोलि यता साथीहरू सबैले फुटबल खेल्ने भएको भएर चाहिँ त्यता भलिबल खेल्न आउन सकिनँ है। अब यही भिडियोबाट पनि भने हामी चाहिँ अब फुटबल खेल्न जाने चाहिँ ऊ यतातिर हो अब केही क्षणमा। अनि यहाँ मेरो भाइ पनि छ, एउटा क्यामराम्यान भाइ छ यहाँ। यसले राम्रो, यो केटाले, यो बड्डाले पनि राम्रो क्यामेरा ह्यान्डल गर्न सक्छ। अनि केही छ भन् बाबु, तेरो पनि यसो राख आफ्नो राय, यसो सुझाव दाईको च्यानलबाट हुन्छ नि त।
ठिक छ सर।
यसो
ठिकै छ सबै कुरा, बिदाको सही सदुपयोग भएको छ हैन। आएर खेलिरहेको छौँ, रमाइलो हुन्छ दाजुभाइहरूसँग खेल्दाखेरि।
कति जर्सी नम्बर कति अरे आफ्नो?
मेरो त 10 हो ठ्याक्कै, मेस्सीको फ्यान हो नि त, त्यही भएर। अरू केही छैन, अरू बाँकी खेलबाट देख्नुहुन्छ। मेरो खेल हेर्न बाँकी छ तपाईँहरूले।
दर फेरि आँखा पनि चोट्याएको छु।
ए तेरी
चाहिँ यहाँ छौँ, अरूहरू गइसक्यो, अब बाटो पनि खुल्यो यहाँ।
बाटो खोलिसक्यो।
अरू साथीहरू चाहिँ उता ग्राउन्डतिर, फेरि यहाँ पहिला नै बुक गर्नुपर्छ, अनि बुक गरिसकेपछि मात्रै आउन मिल्छ। अनि अघि नै हामीले अघि नै फोन गरेर बुक गरिसक्यो। अनि अब गएर अब अझै 2-3 जना साथीहरू आउनै बाँकी छ। आज हिजो केटाहरू खेल्न आएको रहेछ यहाँ, अनि केटाहरू खेल्न आएको भएर अलि थाकेछन् कि, अनि त्यो भएर आज अलि टिम चाहिँ अपुग अपुग नै भयो। यो केटो चाहिँ फेरि खासै राम्रो खेल्न त जान्दैन, रहर चाहिँ गर्छ, खेल्न चाहिँ फेरि फ्याट्टै केही जान्दैन, अलि गति नपरेको छ कि यो केटा, अनि तर खेल्न चाहिँ खोज्छ।
म किन नखेल्नु? ए तेरी। हेलो गाइस,
मोबाइलमा मिल्दैन यो कनेक्ट गर्न मिल्छ र?
ए त्यता देखिन्न कि
उतै देखिन्छ यार।
ल
ए त्यो नपटार मासाले अहिले
नपठाउनु नि त्यो।
हो र?
होइन ल फेरि
होइन अटो हो यो।
त्यसो होइन क्या,
बिगार किने रहेछ। अब कफी खाएर अब बल्ल अब अनि रेडी भएपछि अनि जाने। कतिको लिग हो, कति बजे लिग हो?
तिमी होइन त शर्माले हो फोन गरेको, के थाहा
फेरि गाडी
ल खेमराज, केही छ आजको गेमको पूर्व सन्ध्यामा के भन्नु छ?
टिकटक बनाइरहेको छ अहिले।
केही छैन यार।
तर केटाहरूले नराम्रो धोका दियो नि होइन?
नाम पनि भन्दिनँ है त्यो सबै धोका दिनेहरूको।
धोका दिएको होइन,
ओ पानी परेको कि हौ?
आउनुभयो?
पानी पनि केही छैन।
कन्टेनरमा झार्नुपर्छ तिनीहरूलाई।
के अरे?
आज बेलुका खाना खाने बेला कुरा हुन्छ, नखेल्ने जति मा सब एकातिर छ,
ए ल ल आउनु ल।
नखेल्नेलाई कन्टेनर हो, बस्ने ठाउँ पनि।
खेल्ने जति सब माथि छ, सारिहाल्ने छ।
दाइ नि आउने अरे।
ल हामी चाहिँ यहाँ
अनि त्यहाँबाट नखेल्नेले खाना बनाउने हो,
त्यो त ढिलो जाने हो क्या, कसको पालो आज?
यता हाम्रो
बाध्यताले बनाउँछ होइन।
ए सुविधीहरूको हो, ढिलो जाने।
खेल्नुभन्दा अगाडि नै राम्रो आएको त बस्ने चाहिँ खाना रातको 7 बजे खाना छन् नि,
सुवेदी सर,
होइन, म त झन् आज चाहिँ सबै जान्छ होला भनेको, अझै नजाने क्या फेरि।
7:30। अमृत छन्, अनि अर्को के अरे
कस्तो मान्छेहरू
मनोज होला।
मनोज छन्, दुईजना बसी पनि हेर्छन्।
त्यही मानन पनि धेरै माने क्या, आउँछ
त्यही त हो।
सुवेदी सर, यता हाम्रो गुरुङ दाई, शैलेश, हाम्रो
मानन पनि धेरै माने क्या।
ल है ल, कान्छालाई देखेन
कान्छा,
ज्ञान सर,
हाम्रो केयान दाजु।
म सर भइगयो।
गुरुङ दाजुको चाहिँ अब हाम्रो कम्पनीमा लगभग लगभग अन्तिम अन्तिम दिन छ।
अन्तिम भन्दा कति दिन भन्दा हुँदैन,
अझै एक हप्ता छ क्या।
है एक महिना 2 महिना हुन्छ जस्तो बस्दा बस्दा।
चुसक मनाएर जाने हो।
सुसक त हो त अझै
त मनाउनै पर्यो नि होइन?
छुसकमा दाइले
हुन्छ।
अब चुसक त
के
खसी काट्ने
भइसक्यो।
खसी काट्ने भन्नुभएको
कुरा खा नि त।
खसी
नै
थियो?
काट्ने भन्दा चाहिँ केटाहरू पैसा राम्रोसँग त्यही होइन, अहिले भएको कुरो त्यही भयो होइन।
गुरुङ दाइले मेरो होइन, म जाने बिदाइमा मैले खसी खुवाउँछु केटाहरूलाई भन्दै हुन्थ्यो क्या अघि चाहिँ।
काटौँ नकाटौँ
पुरा फिक्स भइसक्यो होइन सुमान?
पुरा फिक्स भइसक्यो। दाइले चाहिँ अब सबैलाई भाइहरूलाई
त्यो भएर कहाँ कहाँ पुग्छ थाहा छैन, हामी घुम्ने त खाने भनेको छन् होइन खेम, हामी जान्न।
को को
त्यो अझ कहाँ कहाँ जान्छ होला फेरि, अझ घुम्ने भ्लगको लागि त होइन।
अब भएकोले खाने हो जम्मै।
नजाने भनिसकेँ हिजै दिक्कै भरे।
त्यस्तो भयो भने त फेरि खसीको लागि गएनन् भन्ने हुन्छ नि त फेरि।
दाईको लागि खसीको लागि अब यार त्यो पनि भयो यार, अहिले त बेइज्जतै बनायो त केटाले त यार।
अब त
बेइज्जती
जाने अब
खसी खसी खाने भनेपछि त अनि कहाँ छोड्छन् त, छोड्दैनन्।
अनि खसीको लागि गएन भन्ने भइगयो नि त।
अलिक खुट्टा तल गर्नु भयो यार, के गरेर बसेको यार।
ए त्यो किन भिडियो गराउनु पऱ्यो हरेक कुरा।
हरेक कुरा त गर्ने, यस्तै कुराले त अघि अघि जाने हो होइन कान्छा?
खसी मन परेन।
कान्छा फुर्सद छैन होइन कान्छा, मलाई फुर्सद छैन बोल्न।
म चुसिराख्नु भएको
बोल दाइतिरै अब दाइ पाहुना हो नि त, अनि त्यो भएपछि दाइतिरै देखाउनु पऱ्यो नि त।
ल गुरुङ दाइ।
पाहुना मात्र होइन, होइन उता उसमा जानुपर्छ, हिँड्नुपर्छ, हातहरू
त लगाइहाल्छु क्या यार म त यहीँबाट। कहाँ फोहोर हुन्छ क्या।
तर आज मैले चाहिँ मान्छे एकजना किन बेसी खोजेको भन्दा त्यो यो मान्छे समाउने चाहियो क्या।
नपर्छ। त्यही
अस्ति
ए हुन्छ
अगाडि
लामा
एकजना बेसी,
हिँड्नुपर्छ त।
आउँछ भनेछ,
ओ एकजना बेसी नै पुग्ने भयो।
लामा आउँछ अरे नि त।
होइन शर्मा दाई पनि आउने अरे, 11 जना हुन्छ।
अस्तिको भिडियो खिचेको चाहिँ यो 5 मिनट मात्रै ट्र्याक गरेको छु, त्यसपछि एकै ठाउँतिर मात्रै खिचिराखेको छ, त्यो त अनि फालिदियो पनि ज्याला।
ए ल भइगयो त नि।
त्यो राम्रो हुन्छ, त्यो भनेको गाह्रो हुन्छ।
केही देखाएन होला है। मैले बरु हिजो बिच बिचमा गएर
तर अस्ति चाहिँ क्याति भएको थियो क्या, खतरा मिलाएको थियो है टिम पनि,
खै हिजो बिच बिचतिरको कस्तो आएको शैलेशको, खोइदेऊ
म्याच त राम्रै भयो त्यो चाहिँ।
टिम पनि ठिक्क मिलाएको थियो क्या।
त फर्स्ट।
बिच बिचमा खिचेको।
दाइ अब के अरे कम्पनी छोडेर जाँदै हुनुहुन्छ, हामीलाई यत्रो भाइहरूलाई छोडेर जाँदै हुनुहुन्छ,
अनि छोटे अस्ति टिम पनि राम्रो थियो होइन, कस्तो मिलाएको थियो कि गेम अस्ति, के आएको
एकैछिन देखाएको मात्रै
कस्तो
थिएन तिमी पहिलोचोटि
हो, म छिरिहालेँ नि त
के लागि
हो?
भित्र।
कस्तो लागिराखेको छ त नि?
ए
किनभने म भाइहरू छोडेर जाँदा म त एकदम खुसी लागेको, दुःखी छैन यार, खुसी छु यार म यार। किन यार यस्तो पनि हुन्छ यार।
कट गर्नै खुसी लाग्यो भनिदिएको।
ठिकै छ। अब यत्रो बसाइको अन्तरालमा हामीले त्यस्तो नराम्रो त दाइलाई त्यस्तो गरेको थिएन कर, अब केही छैन। अब दाइले त्यस्तो मान्नुहुन्छ भने पनि हामीले त्यसलाई स्वीकार गर्छौँ होइन
अब
स्वीकार गर्नुपर्छ होइन,
भण्डारी
सुवेदी?
जाउँ त, जुत्ता सुत्ता लाउँदै गएर
जाउँला।
ल अब दाइको खेल अब उतै गएर हेरौँला।
के
अब यहाँ चाहिँ यति नै भयो है त।
बुढेसकालको खेलहरू देखाइदिनुपर्छ केटाहरूलाई होइन।
प्रसिद्ध खेलाडी
हाम्रो यहाँको दाइ भनेको चाहिँ क्रिस्टियानो रोनाल्डो जस्तै हो के हाम्रो।
म त खेलाडीदेखि रहेछु त यार।
त्यस्तो नभन यार।
ल
के भन्छ?
ल यो चाहिँ हाम्रो ड्रेसिङ रुम हो। अब यहाँ ड्रेसिङ रुममा अब हामीले ड्रेस चेन्ज गरेर अब खेल्नको लागि जान तयार हुने हो। हाम्रो यहाँ खेम सर हुनुहुन्छ, खेम सर,
न त मालिका डाँडालाई
यता हाम्रो छोटा भाइ
दाजुले यार जुत्ता धोइदिएर यार।
कसले,
कसले दिएछ,
ए चिसै झन्।
कसले धोइदिएछ?
हजुर।
ड्रेसिङ रुम यही नै हो। ल अब चाहिँ हामी ड्रेसिङ रुममा आएर अब ड्रेस चेन्ज गर्ने, त्यसपछि बल्ल खेल्न जाने हो। म चाहिँ आज अब यही कपडा लगाएर खेल्ने हो। अरू चाहिँ त्यस्तो केही नयाँ चिज चाहिँ छैन। अब जर्सी चाहिँ अब छिट्टै नै छाप्दैछौँ। अब दाजी गइहाल्नुहुन्छ क्या, अब दाजीलाई चाहिँ अब यताबाट गिफ्ट पठाइदिनु पर्ला।
चेक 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 नछोडौँ चेक। दामी दामी दामी। कसले हो हेर्नु गर्ने, कसले हो, को हो? बिचमा बिचमा टुक्क एउटा एकजना बिचमा न बिचमा हो त्यो। हो गुड। उता उता हो ठिक छ, मिल्यो मिल्यो। ल कान्छो ल ल ए दामी दामी ल।
ल अहिले चाहिँ हामी ठ्याक्कै ग्राउन्डबाट पनि निस्क्यौँ फुटबल खेलेर। ल सब केटाहरू आज मस्त थाकेको छ। ल
जय।
ल गुरुङ दाई कस्तो भयो रिभ्यू दिनु आजको?
त्यो थकेर आइसक्यो, खेल त राम्रो दामी भयो त्यो।
शर्मा
एकदम
यता हाम्रो
डेन्जर खतरा।
छोटु केस कस्तो भयो?
ठिक छ, एक गोल हान्यो नि त पेनाल्टी।
एक गोल त्यही नि पेनाल्टीबाट गोल हान्न सफल नभए।
किप्पर म हो भन्नु न,
त्यही नि मेरो कस्तो कस्तो सेभ देखेको थियो नि तिमीले। अनि दाजी किप्पर कस्तो थियो होइन कान्छा? दाजीको किप्पर आज त।
बवाल भयो।
ल अब हामी चाहिँ यता
किप्परमा राम्रो देख्नु।
ड्रेसिङ रुम हो, ड्रेसिङ रुमबाट अब हामी चाहिँ लागेको थियौँ।
मजा मजा आयो।
ल यही नै हो अब हाम्रो चाहिँ एक एक हप्तामा अब सुख दुःख यसरी नै खेल्ने आउने जाने गर्ने यस्तै नै चलिराखेको छ। अब हामी चाहिँ
मैले त छुकिनै नगरिकन आइछु।
अब रुमतिर लाग्ने हो।
एक हप्तालाई
एक हप्तालाई हाम्रो एक्सर्साइज पुग्यो है त। ल अब मेरो यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। साथसाथै अब मेरो च्यानललाई पनि
सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई क्लिक्क पारिदिनु होला।
खुद्रा पुरा टिकटकमा पनि फलो गरिदिनु होला।
यस्तै यस्तै रमाइलो भिडियो आइराख्ने छ।
भन्दै अहिलेलाई चाहिँ बाई बाई।
के म देवेन्द्र गुरुङलाई देख्नुभयो?